नमस्कार, म सृजना थापा। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। सरकार र व्यवसायीहरूबीच भाडा दर घटाउने विषयमा सहमति। सबै खालको यातायात सेवामा भाडा दर घट्यो। काठमाडौँ उपत्यकामा न्यूनतम भाडा दर 13 रुपैयाँ कायम। बन्द हडताल तथा आन्दोलनका कार्यक्रम तत्काल फिर्ता लिन मधेसी मोर्चासँग उद्योग वाणिज्य महासंघको आग्रह। औद्योगिक क्षेत्रमा प्रतिकूल असर परेको भनाई। तराई आन्दोलनका कारण देशभरि नै औषधिको अभाव। बन्द नरोकिए औषधिको हाहाकार मचिने नेपाल औषधि व्यवसायी संघको चेतावनी। अधिकतम खुद्रा मूल्य लागू नगर्न सरकार समक्ष व्यवसायीहरूको आग्रह। एमआरपी लागू गर्ने सरकारको निर्णय हतारमा भएको व्यवसायीको आरोप। र शेयर बजार ओह्रालो लाग्ने क्रम बुधबार पनि जारी। सबैजसो समूहको कारोबार निराशाजनक। हामी निरन्तर बिजनेस न्युजमा छौं। सरकारले सार्वजनिक यातायातको भाडा दर घटाएको छ। सरकार र व्यवसायीहरूबीच भाडा दर घटाउने विषयमा सहमति भएपछि बुधबार बस, ट्याक्सी, मालवाहक गाडी लगायत सबै खालको यातायात भाडा दर घटाइएको हो। काठमाडौँ उपत्यकामा सार्वजनिक साधनमा न्यूनतम भाडा दर 13 रुपैयाँ कायम गरिएको छ।
सरकारले सार्वजनिक यातायातको भाडा दर घटाएको छ। सरकार र व्यवसायीहरूबीच भाडा दर घटाउने विषयमा सहमति भएपछि बुधबार बस, ट्याक्सी, मालवाहक गाडी लगायत सबै खालको यातायातको भाडा दर घटाइएको हो। सहमतिपछि काठमाडौँ उपत्यकामा सार्वजनिक साधनमा न्यूनतम भाडा दर 13 रुपैयाँ कायम गरिएको छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य घटेपछि सरकार र यातायात व्यवसायीहरूबीच भाडा घटाउने सहमति भएको हो। यातायात व्यवस्था विभागले बुधबार लामो र छोटो दूरीका यात्रुवाहक बसमा 2.22% भाडा घटाउने निर्णय गरेको हो। यो सँगै काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको भाडा न्यूनतम 13 रुपैयाँ कायम गरिएको छ। त्यसैगरी तराई क्षेत्रबाट सामान ओसार प्रसार गर्ने मालवाहक ट्रकहरूमा 2.24% भाडा घटाउने निर्णय भएको छ भने काठमाडौँ पोखरा नारायण क्षेत्रका मालवाहक गाडीमा 3% भन्दा बढी भाडा घटाउने निर्णय भएको छ। त्यसैगरी ट्याक्सी र एयरपोर्ट क्षेत्रमा सञ्चालित मिटर जडित ट्याक्सीको करिब 2% भाडा घटेको छ। बुधबार यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठको संयोजकत्वमा यातायात व्यवसायी र उपभोक्तावादी संघ संस्थाका प्रतिनिधिहरूको बैठकबाट भाडा घटाउने सहमति भएको नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। यो भाडा दर यातायात व्यवस्था विभागले सूचना प्रकाशित गरे लगत्तै लागू हुने विभागले जनाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघले संयुक्त मधेसी मोर्चा लगायतका दलका अध्यक्ष तथा नेताहरूसँग भेट गरी बन्द हडताल तथा आन्दोलन जस्ता कार्यक्रम तत्काल फिर्ता लिन आग्रह गरेको छ। बन्द हडतालले औद्योगिक क्षेत्रमा प्रतिकूल असर पारेकाले बन्द हडतालको विकल्प खोज्न पनि महासंघले आग्रह गरेको छ।
सिद्धार्थनगर उद्योग वाणिज्य संघ भैरवाको पहलमा बुधबार भैरवामा भएको छलफलमा महासंघका अध्यक्ष पशुपति मुराकाले वार्ता र संवादबाट नै निकास खोज्न समेत सुझाव दिनुभयो। उहाँले लगातार एक महिनादेखि जारी बन्द हडताल, अशान्ति, जबरजस्ती जस्ता क्रियाकलापले उद्योगिक व्यवसाय क्षेत्रमा नकारात्मक असर परेको भन्दै महासंघ वार्ताको लागि वातावरण बनाउन तयार रहेको समेत बताउनुभयो।
जारी बन्द हडताल क्षणिक हुने अनुमान गरिरहेको निजी क्षेत्र बन्द हडतालको प्रकृति र विरोधको कार्यक्रम हेरेपछि निकै त्रसित भएको र हतोत्साहित भएको छ। यस्तो कहानी लाग्दो अवस्थाको जति सक्दो छिटो समाधान गरी जनताको जीवन जिउने अधिकारको ग्यारेन्टी तथा जीवन उद्योग व्यवसाय गर्ने वातावरण बनाइदिन निजी क्षेत्रले सबै राजनीतिक दलहरू समक्ष बारम्बार आग्रह गर्दा पनि हाम्रो आवाज र अनुनयलाई व्यवस्था गरिँदा आज मुलुकको अर्थतन्त्र नै ध्वस्त हुने अवस्था सिर्जना भएको कहानी लाग्दो यथार्थतामा माननीय अध्यक्षज्यूहरूको समक्ष प्रस्तुत गर्दछौँ।
छलफल कार्यक्रममा सहभागी सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले ढिलै भए पनि महासंघको ध्यान आन्दोलनतर्फ आकृष्ट भएको जनाउँदै बन्द हडताल फिर्ता नहुने बताउनुभयो। उहाँले महासंघलाई वार्ताको वातावरण बनाउने माहौल बनाउन समेत आग्रह गर्नुभयो।
उहाँहरूले आन्दोलनप्रति चिन्ता, उद्योग व्यवसायमाथि परेको गम्भीर असरबाट चिन्तित भएर उहाँहरूको ध्यान आकृष्ट भएको मैले बुझेँ। यो राज्यले गरेको सम्झौता संविधानमा नराखेको कारणले मधेस आन्दोलित भएको हो, त्यतातर्फ ध्यान नजानु दुखद हो। यो उद्योग वाणिज्य सङ्घको ध्यान त्यतातर्फ पनि जानु पर्थ्यो।
महासंघ प्रतिनिधि मण्डलले संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग पनि छुट्टै भेट गरी बन्द हडतालको विकल्प खोज्न आग्रह गरेका छन्।
तराईका विभिन्न जिल्लामा विभिन्न पार्टी संगठनहरूले जारी राखेको आन्दोलनका कारण तराई लगायत देशभरि नै औषधिको अभाव हुन थालेको छ। तराई क्षेत्रमा पर्ने मुख्य नाका र त्यही रहेका करिब 70% औषधि उत्पादक कल कारखानाहरू बन्द हुँदा दिन प्रतिदिन औषधिको अभाव बढ्दै गएको हो। एक रिपोर्ट।
तराईमा मधेसी मोर्चाले झण्डै एक महिनादेखि गर्दै आएको बन्द, हडताल र आन्दोलनका कारण देशभरका जनजीवन प्रभावित बन्दै गएको छ। तर अहिलेसम्म पनि कुनै सुधारको संकेत नदेखिँदा स्थिति झनै विकराल बन्दै गएको छ। यसबाट नागरिकको स्वस्थ रहन पाउने अधिकारमा पनि असर पुगेको छ। बन्द हडतालका कारण देशैभरि औषधिको अभाव हुन थालेको छ। करिब 60% औषधि भारत लगायत तेस्रो मुलुकबाट आयात हुने नेपालमा तराईको मुख्य नाका नै ठप्प भइदिँदा औषधिको अभाव देखिएको हो। भारतबाट आयात हुने औषधि भन्सार नाकामा थन्किएर बसिरहेको कारण आपूर्तिमा समस्या परिरहेको नेपाल औषधि व्यवसायी संघका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठ बताउनुहुन्छ।
झन्डै एक महिना जति भइसक्यो विभिन्न पार्टीहरूले जुन बन्द कार्यक्रम सञ्चालन गरेको, त्यस दौरान विभिन्न ठाउँमा औषधिहरूको कमी भएको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण ठाउँमा चाहिँ औषधि उपलब्ध कसरी गराउने र के गर्ने भनेर हामी साह्रै चिन्तित छौँ। अब बिरामीको होस् या चाहिँ उपभोक्ताको होस्, नैसर्गिक अधिकारै हो, किन भन्दाखेरि आफ्नो स्वास्थ्यको सुस्वास्थ्य हुने उहाँहरूको चाहिँ दायित्वै हो। तर यी यस्ता बन्द कार्यक्रमले हामीले ठुलो समस्या परिरहेको छ। यो चाहिँ उपभोक्तासम्म कसरी औषधि पुर्याउने भन्ने हामीले ठुलो चिन्ता भइरहेछ।
देशको औषधिको मागको करिब 40% भार नेपालमा उत्पादित औषधि कम्पनीहरूले धान्दै आएको छ र करिब 70% औषधिका कल कारखानाहरू तराईमा रहेका छन्। त्यसैले बन्दको चपेटामा परेका तराईका ती कल कारखानाहरूले औषधि उत्पादन कार्य नै रोकेका छन्, जसबाट दैनिक 3 देखि 4 करोडको घाटा बेहोरिरहेको छ। उता नाकामा अड्किएका औषधिहरू उचित तापक्रममा भण्डारण गर्न नपाउँदा करिब 20 करोडको औषधि त्यसै खेर गएको छ।
तेस्रो मुलुक र साथसाथै भारतबाटसम्म पनि आयात गर्नुपर्ने जुन त्यस्ता औषधिहरू छन् त्यो पनि आयात ठप्प भएको छ। अर्को कुरा के छ भन्दाखेरि हामीसँग भएको स्टक, हामीसँग भएको मौजात स्टक पनि हामीले ठाउँमा जुन ठाउँमा पुर्याउनु पर्ने हो स्टकिसहरूका, डिस्ट्रिब्युटरहरूका, त्यहाँ पुर्याउन सकिरहेका छैन। अब अर्को चाहिँ के भन्दाखेरि नेपाली कम्पनीहरू जुन जति छ धेरैजसो बाहिर भएको हुनाले त्यसमा पनि के भनेर भन्दाखेरि यहाँ हामीले आयात गर्न सकिरहेका छौँ। त्यसले गर्दाखेरि पनि करिब करिब दिनको चाहिँ के भन्दाखेरि 3-4 करोडको हामीले नोक्सान भएको हामीले महसुस गरिसकेका छौँ।
दैनिक जीवनमा अत्यावश्यक रहेको इन्सुलिन, ब्लड प्रेसर, एक्रोबिन जस्ता औषधिहरूको अभाव सुरु भइसकेकोले नागरिकको स्वास्थ्य अधिकारमाथि खेलवाड भइरहेको छ। तर सरकारले आफ्नो सबै ध्यान संविधानमा लगाइरहेको र कुनै पनि क्षेत्रलाई उचित सम्बोधन गर्न नभ्याएकोले स्थिति जटिल बनिरहेको छ। यसरी नै अझै पनि केही दिन तराईको माग सम्बोधन नहुने र बन्द हडताल बढ्दै जाने हो भने देशैभरि औषधिको हाहाकार मचिने अध्यक्ष श्रेष्ठको भनाइ छ।
ठुलो चाहिँ समस्या अति आवश्यक औषधिहरू भनेको तपाईँको इन्सुलिन भयो, लाइफ सेभिङ ड्रग भनेको एट्रोपिन, एड्रेनालिन, यी जीवन मरणसँग गाँसिएको औषधिहरू छन्। आन्दोलन भइरहेको यो चाहिँ के भन्दाखेरि तराई क्षेत्रमा कसरी पुर्याउने यो सरकारसँग हामीले माग गरेका छौँ कि होइन भने हामीले ट्रकका ट्रकलाई स्कटिङ गरेर त्यो ठाउँमा पुर्याइदिनु पर्यो, नभए यो चाहिँ भयावह अवस्था आउने।
देशमा संविधान निर्माण हुनु निकै आवश्यक छ, तर त्योभन्दा बढी आवश्यक नागरिकको स्वास्थ्य र समय अनुकूल औषधोपचार पाउने अधिकार हो। तर अहिले देशको तरल अवस्थाका कारण जनताले औषधिको अभावमा आफ्नो ज्यानै गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। यसप्रति पनि सरकारको ध्यान जानै पर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठको साथमा TV journalist Bibhu Shrestha, Kathmandu.
Nepal chamber of कमर्सले बुधबार अधिकतम खुद्रा मूल्य एमआरपीमा सरकारलाई हतारमा अधिकतम खुद्रा मूल्य लागू नगर्न आग्रह गरेको छ। चेम्बर अफ कमर्सले सरकारले लागू गर्ने तयारी गरिरहेको वस्तुहरूको अधिकतम खुद्रा मूल्यले बजारमा प्रभाव पर्न सक्ने जनाउँदै विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँग छलफल गर्दै सो आग्रह गरेको हो। सरकारले हरेक वस्तुहरूको अधिकतम खुद्रा मूल्य टाँस गर्नुपर्ने व्यवस्था गरेपछि व्यावसायिक जगतले विरोध गरेका हुन्। एक रिपोर्ट।
सरकारले अधिकतम खुद्रा मूल्य एमआरपी टाँस गर्नुपर्ने व्यवस्था गर्न लागेको बेला चेम्बर लगायतका निजी क्षेत्रका संघ संस्थाहरूले विरोध गरेका छन्। चेम्बर अफ कमर्सले तत्काल लागू नगर्न सरकारलाई आग्रह गर्दै विभिन्न व्यावसायिक संस्थाहरूसँग छलफल गरेको छ। चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले उद्यमी व्यवसायीहरूको समस्या नेपाल सरकार र सम्बन्धित निकाय समक्ष छलफल गरेर समाधान गरिने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका महासचिव कमलेश कुमार अग्रवालले अन्तर्राष्ट्रिय बजारमा वस्तुहरूको मूल्यमा भइरहेको घटबढ, अमेरिकी डलरको मूल्यमा हुने उतार चढाव, खुला सिमानाका कारण हुने अनाधिकृत व्यापारले वस्तुहरूको मूल्यमा एकरूपता कायम नहुने भएकाले वस्तुहरूको अधिकतम खुद्रा मूल्य तोक्नु पूर्व व्यापक तयारीको आवश्यकता रहेको बताउनुभयो। यसैगरी व्यापारीहरूले भन्सार मूल्य र आयात मूल्यमा न्यून बिजकीकरणका कारण अधिकतम बिक्री मूल्य तोक्ने निर्णय व्यवहारिक नहुने दावी गर्दै सरकारको निर्देशनलाई चेतावनी दिएका छन्। न्यून बिजकीकरण भएर आउँदा मूल्य तोक्न नसक्ने अवस्था भएकोले अधिकतम बिक्री मूल्य तोक्नु व्यवहारिक नरहेको खिचापोखरी न्यू रोड व्यापार संघका अध्यक्ष मनोज बाबु श्रेष्ठले बताउनुभयो।
हामी निजी क्षेत्रको व्यवसायहरू के भन्छौँ भने भन्सारबाट अन्डर भ्यालुएसन भएर आएको सामान 200मा आएको सामान 1300मा एक्चुअली मूल्य तिरेर हामीले 1700मा बेच्न पाउने कि नपाउने, 1700मा बेच्दाखेरि हामी व्यापारीलाई कालोबजारी भनेर उहाँहरूले हामीलाई चाहिँ त्यो लिस्टमा राख्नुहुन्छ। त्यही कारण हाम्रो लडाइँ भनेको न्यूनीबीजीकरणको लडाइँ हो। प्राइस ट्यागको विरोधी हामी होइनौँ, प्राइस ट्याग राख्न हामी एकदमै एग्री छौँ, राख्न सक्छौँ, तर त्यसको बिचको डिफ्रेन्सेस त्यो उहाँहरूले देखाइदिनु पऱ्यो कि हामीले कसरी प्राइस ट्याग लगाउने।
नेपालको लागि एउटा अथवा दुईवटा आधिकारिक विक्रेता तोकी सबै व्यापारीलाई एउटै मूल्यमा थोक विक्रेता तोकेर मूल्य समायोजनको व्यवस्था हुनुपर्ने नेपाल चेम्बर अफ कमर्सका सदस्य राजेन्द्र शेरचनको भनाइ छ।
हरेक सामानको चाहिँ कम्पनी मार्फत डिस्ट्रिब्युटर लिएर र डिस्ट्रिब्युटरले अनि सब डिलर हरेक ठाउँमा सब डिलर जान्छ र त्यो चाहिँ प्राइस एकदम एउटै किसिमको एकरूपता आउँछ। हामी कहाँ यहाँ त्यस्तो कुनै डिस्ट्रिब्युटर छैन, डिलर छैन। यहाँ विदाउट डिलर विदाउट डिस्ट्रिब्युटर आउने भएको यस्तो सामानमा चाहिँ यसमा चाहिँ हुँदैन यो। त्यसले गर्दा चाहिँ यो चाहिँ गर्न एकदम गाह्रो छ, भन्नमा सजिलो छ, कार्यान्वयन हुँदैन। कार्यान्वयन गर्न नसकिने चिज मेरो विचारमा सरकारले गर्नु हुँदैन र यो हामीले प्राइस ट्याग नराख्न नराम्रो भने राम्रो कुरो हो।
व्यापारीहरू पनि ग्राहकको हितको लागि अधिकतम बिक्री मूल्य टाँस गरी व्यापार गर्न तयार रहेको, तर सरकारले भन्सारबाट न्यून बिजकीकरण भएर आउने बिललाई आधार मानेर मूल्य तोक्ने अडान र त्यसैलाई आधार मानेर आफूहरूले कालोबजारी गरेको आरोप खेप्नु परिरहेको कारण 2052 सालदेखिको सरकारसँगको यो माग सरकारले बुझेर पनि बुझ पचाएको आरोप व्यापारीहरूको छ।
200मा ल्याएको सामान भन्सार न्यूनीकरण भएर आएको सामानलाई हामीले एमआरपी राख्न सक्दैनौँ। यो हाम्रो 52 सालदेखिको लडाइँ हो, यो समस्या हो, तपाईँले नै सिकाइदिनुहोस्, भन्नुहोस् कसरी हामीले एमआरपी राख्न सकिन्छ भनेर उहाँहरूलाई सोद्धाखेरि यो माथिको निर्देशन हो, माथिको निर्देशन हो भन्नुभएको उहाँहरूको जवाफ केही पनि आउँदैन।
सरकारले हरेक वस्तुको अधिकतम मूल्य एमआरपी लागू गर्ने तयारी गरिरहेको छ, तर सरकार र व्यवसायीहरूबीच एमआरपी तोक्ने विषयमा कलह बढेको छ। व्यावसायिक जगतले अधिकतम मूल्य टाँस गरे व्यावसायिक जगतको इमानदारिता प्रस्तुत गर्न सक्नुपर्नेछ। न्युज 24 टेलिभिजनको लागि बिजनेस ब्युरोको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। हिन्दू महिलाहरूको महान चाड तीज नजिकिँदै गर्दा काठमाडौँका बजारहरूमा महिलाहरूको चहल पहल बढेको छ। तीजको अवसरमा साडी, कुर्ता लगायतका कपडाहरूको बिक्री पनि बढेको छ।
तीजको अवसरमा व्यापारीहरूले नयाँ डिजाइनका साडी, लेहेङ्गा तथा कुर्ताहरू नेपाली बजारमा भित्राएका छन्। बजारमा अहिले साडी लेहेङ्गाको आकर्षण बढेकाले त्यसको माग पनि अत्याधिक बढेको व्यापारीहरू बताउँछन्। बजारमा पत्थर, धागो र जडीहरूले कुदिएका भेलभेट, जर्जेट र नेटका कपडाहरू निकै बिक्री हुने गरेको छ। विभिन्न डिजाइनका, विशेष गरी रातोमा हरियो, पहेँलो, निलो रङ मिक्स भएका साडीहरू बजारमा पाइन्छन्। यो वर्ष धेरै पाकिस्तानी कुर्ताहरू चलेका छन्। हरेक वर्षको तीजमा कुर्ता, साडी र लेहेङ्गाको माग बढ्ने गरेको छ।
नेपालका लागि कोरियन अटो कम्पनी स्याङयोङको आधिकारिक विक्रेता कन्स्टेन्ट बिजनेस ग्रुपले स्याङयोङको नयाँ मोडल टिभोली सार्वजनिक गरेको छ। कन्स्टेन्ट बिजनेस ग्रुपले स्याङयोङको नयाँ model Tivoli new generation compact SUV Nepali बजारमा बुधबारबाट बजारमा ल्याएको हो।
कोरियन कम्पनी स्याङजोङ नयाँ मोडलको गाडी टिभोली बुधबारबाट नेपाली बजारमा नेपालका आधिकारिक विक्रेता बिजनेस कन्स्ट्यान्टले सार्वजनिक गरेको हो। सन् 2015 को 8 महिनामा 33,000 टिभोली गाडी विश्व बजारमा बिक्री भइसकेको छ। टिभोलीको नेपाली बजारमा 53,50,000 मूल्य कायम गरिएको छ। 1600 सीसीको कोरियन गाडी टिभोली पेट्रोल सेगमेन्टमा बजारमा उपलब्ध छ। टिभोलीको कोरियन कम्पनी स्याङजोङ नयाँ मोडलको गाडी टिभोलीको सार्वजनिकीकरण कार्यक्रममा कन्स्टेन्ट बिजनेस ग्रुपका प्रमुख राजेश काजी श्रेष्ठले टिभोलीले नयाँ पुस्तालाई लक्षित गरी नेपाल भित्राएको बताउनुभयो। नेपालको भौगोलिक अवस्था सुहाउँदो मोडल रहेकोले जो सुकैले पनि टिभोलीलाई मन पराउने कुरामा विश्वस्त रहेको श्रेष्ठले बताउनुभयो।
जुन हिसाबले यसले मोडल डिजाइन गर्यो, अब छिटो यो इन्डियामा पनि आउँदैछ र स्याङयोङ चाहिँ नि महिन्द्रको सहभागी भनौँ, उसको जोइन्ट भेन्चर भएदेखि इन्डियामा आएदेखि रेक्सटन योभन्दा ठुलो गाडी उसले त महिनाको 450-500 एउटा बम्बईमा मात्रै बेचिरहेछ। आशा छ यो गाडी चाहिँ नि नेपाललाई सुहाउँदो हाइट र अहिले जुन सबैले चाहिँ नि कम्प्याक्ट एसयुभीमा न्यू जेनेरेसनको जुन यसले स्याङयोङले निकालेछ, अब यो दसैँ ताका पनि भएर पनि हामीले चाहिँ अलि तपाईँ हामी मात्रै बसेर एउटा इन्ट्रोड्युस मात्रै गरेको।
टिभोली निकै नै आकर्षक र सात रङमा बजारमा उपलब्ध रहेको छ। टिभोलीले यस वर्ष दक्षिण कोरियामा भएको 2015 Korean new car assessment program the automotive safety test conducted by the Ministry of Land and Infrastructure and ट्रान्सपोर्टमा समेत उत्कृष्ट अङ्क हासिल गरेको थियो।
सीमाङ्कन र संघीय राज्यको विभाजनसँगै सुरु भएको आन्दोलन तथा बन्दले दाङलाई आक्रान्त पारेको छ। साउन 27 गतेदेखि थारुवान थारूहट संघर्ष समितिले आयोजना गरेर आम हडतालका कारण जिल्लाका ठूला तथा साना उद्योगहरूले कच्चा पदार्थको अभावमा उत्पादन रोक्न बाध्य भएका छन्। एक रिपोर्ट।
आम हडतालका कारण बन्द अगावै भएको उत्पादन समेत बजारमा पुर्याउन सकेको छैन। दाङमा सञ्चालन भएका ठूला उद्योगहरू मध्येका जिल्लाका सिमेन्ट, पाइप टुटी, बिस्कुट, अन्डा उत्पादन उद्योग लगायतका उद्योगहरू बढी मारमा रहेको उद्योग सञ्चालकहरूले बताएका छन्। नेपालकै ठूलो सिमेन्ट उद्योग घोराही सिमेन्ट उद्योगका जनसम्पर्क अधिकृत अमर सुवेदीले उद्योगले बन्दले कच्चा पदार्थ नपाउँदा उत्पादनमा कमी आएको र सामान्य अर्डरका उत्पादन मात्रै गरिरहेका बताउनुभयो।
हामीलाई चाहिने कच्चा पदार्थ ल्याउनको लागि पनि बन्दको कारणले गाडीहरू आइरहेका छन्। कतिपय सामानहरू इन्डियाबाट आउने हुन्छ र बाहिरबाट आउने हुन्छ। त्यस कारणले कोइलाको सर्टेज भएको छ, फ्लाइएसको सर्टेज भएको छ। विविध कुराहरूले नभएको कारणले गर्दा उद्योगमा धेरै असर परेको छ।
यस्तै सोनापुर सिमेन्टलाई पनि बन्दले चर्को असर पारेको उद्योगले जनाएको छ। उद्योगका सेल्स म्यानेजर वीरेन्द्र खड्काका अनुसार उद्योगमा उत्पादन भएको सिमेन्ट बजारमा पुर्याउन नसक्दा काम नलाग्ने अवस्थामा पुगेको छ।
अहिलेसम्मको बन्दमा यातायात ठप्पै छ, व्यवसायहरू ठप्पै भएर बसिरहेछन्। सबभन्दा यातायातमा व्यवसायहरू चलेन भने कसरी चल्छ? तपाईँको यो अहिलेसम्म हाम्रो आउनुपर्ने क्लिङ्करहरू बाहिर न बेच्न सकिएको छ, न हाम्रो खानीबाट आउने चिजहरू तपाईँको लाइमस्टोनहरू छ, त्यो पनि आउन पाएको छैन।
दाङमा स्थापना भएको एक मात्र बिस्कुट उद्योग पनि अहिले बन्द अवस्थामा रहेको छ। फुड प्रोडक्ट तत्काल उपभोक्ता माझ लैजानु पर्ने भए पनि एक महिना लामो बन्दका कारण उत्पादन गोदाममा नै थन्किएको सञ्चालक सुनिल श्रेष्ठले बताए।
हाम्रो एक त फेरि यो बिस्कुट हो, बिस्कुट उत्पादन हुन्छ, यसको समय भने एकदम कम समय हुन्छ, 6 महिना 9 महिना यो बिग्रिहाल्छ, एक्सपायर हुन्छ। त्यो कारणले हामीलाई जति सक्यो चाँडो उपभोक्तासम्म पुर्याउनु पर्ने हुन्छ। अब त्यसले गर्दाखेरि पनि हामी बढी मारमा परिरहेको छौँ।
बन्दको राजनीतिले देशको अर्थतन्त्रमा पारेको चर्को असरको नमुना दाङका उद्योगहरू पनि बनेका छन्।
कच्चा पदार्थहरू आउन नसकेका कारण उद्योग धन्दा सबै बन्द भएका छन् र उत्पादित सामानहरू जुन बजारमा जानुपर्ने हो त्यो गोदाममा थन्किएर बसेको छ। उद्योगीहरू आर्थिक भारमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि दाङबाट सुरेश श्रेष्ठ।
सशस्त्र द्वन्द्वकालीन बेला ध्वस्त भएको अछाम सदरमुकाम स्थित ऐतिहासिक मंगलसेन दरबारको पुनर्निर्माण कार्य अलपत्र परेको छ। पुनर्निर्माण भएको 7 वर्ष बितिसक्दा पनि एक तलाको समेत निर्माण कार्य सम्पन्न हुन सकेको छैन।
14 वर्षअघि सशस्त्र विद्रोहीको आक्रमणमा ध्वस्त भएको यो ऐतिहासिक मंगलसेन दरबारको पुनर्निर्माण कार्य 2065 सालबाट सुरु भएको थियो। 2 वर्षमा दरबार पुनर्निर्माण सक्ने गरी ठेक्का दिएको थियो, तर निर्माण कार्य सुरु भएको 7 वर्ष बितिसक्दा पनि एक तलाको निर्माण कार्य पूरा हुन सकेको छैन।
यहाँका सरकारवाला पक्षहरूले यो बनाउनु पर्ने हो, एउटा यो आफ्नो जिल्लाको पहिचान हो होइन, एउटा पुरानो पुरातात्विक सम्पदा हो, तर यो बनाइरहेको अवस्था छैन। किन बनाएनन्, कसरी बनाएनन्?
दरबार अछाम जिल्लाको एउटा पहिचान पनि हो। अब त्यो समयको परिस्थिति अनुसार अब त्यो माओवादी र राज्य पक्षबीच अब एक किसिमको भनौँ न त्यहाँ ध्वंस भयो। त्यसलाई पुनर्निर्माणको क्रममा जुन किसिमको तुरुन्तै अथवा छिटो भन्दा छिटो हुनुपर्थ्यो, हुन सकेन। यो हामी अछामी सबैको राजनीतिक दलदेखि जनताको दुःखको कुरो हो।
बेलैमा काम नसकेपछि ठेकदारकै अनुरोधमा 2 देखि 3 पटकसम्म म्याद थपिए पनि दरबारको हालत भने उस्तै छ। पुरानो ठेक्का कबोल मूल्यमा दरबार पुनर्निर्माण गर्न नसकिने ठेकदारको भनाइ छ। 14 फिट लामो सालको काठ नपाइएको र अनुमान भन्दा फरक खालको काठ पुरातत्व विभागले राख्न नदिने भएकोले काम अगाडि बढाउन नसकेको ठेकेदार कम्पनी बताउँदै आएको छ। दरबार पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति ध्यानाकर्षण भएको जनाउँदै यथाशीघ्र कार्य सुचारू गरी शहरी विकास तथा भवन निर्माण कार्यालय र ठेकदारलाई जिल्ला प्रशासन कार्यालयले निर्देशन दिइसकेको अछामका प्रमुख जिल्लाधिकारी यामप्रसाद सुवेदीले बताउनुभयो। यो दरबार झण्डै 150 वर्षअघि मंगलसेनका तत्कालीन राजा दलबहादुर शाहको पालामा निर्माण भएको थियो। तीन तले दरबारमा 30वटा कोठा थिए। सरकारले 2029 सालमा अछामी राजाका सन्तान तपेन्द्र बहादुर शाहसँग दरबार किनेको थियो। त्यसपछि उक्त दरबारमा अछाम जिल्ला प्रशासन कार्यालय, तत्कालीन जिल्ला पञ्चायत कार्यालय, मालपोत कार्यालय, जिल्ला अदालत लगायतका कार्यालय रहेका थिए। माओवादी आक्रमणमा परी दरबारभित्र रहेका तत्कालीन प्रमुख जिल्ला अधिकारी, अनुसन्धान अधिकृत लगायत 8 जना मारिएका थिए। 2224 राज्यकालीन समयमा अछामी राजा दलबहादुर शाहले करिब 155 वर्ष पहिले निर्माण गरेको मंगलसेन दरबार 29 मिटर लामो र 14 मिटर चौडाइको छ। यसको पुनर्निर्माणको लागि हालसम्म 3 करोड लगानी भइसकेको स्थानीयको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट केशव भोलको रिपोर्ट।
मंगलबार करिब 4 अङ्कले घटेको शेयर बजार बुधबार पनि सामान्य गिरावटसहित बन्द भएको छ। शेयर बजार सुरु भएको समयदेखि नै सुस्त देखिएको शेयर बजार अन्तिम समयमा 1.53 अङ्कले घटेर बन्द भएको हो।
मंगलबार करिब 4 अङ्कले घटेको शेयर बजार बुधबार पनि सामान्य गिरावट सहित बन्द भएको छ। शेयर बजार सुरु भएको समयदेखि नै सुस्त देखिएको शेयर बजार अन्तिम समयमा 1.53 अङ्कले घटेर बन्द भएको हो। शेयर बजारमा सबैभन्दा बढी प्रभाव जमाउने बैंकिङ समूहमा करिब 1 अङ्कको मात्र वृद्धि देखियो भने बीमा, जलविद्युत र अन्य सूचकमा गिरावट आएको छ। सबैजसो समूहमा गिरावट आएपछि बुधबार समग्र बजार नै ओह्रालो लागेको छ। बुधबारको शेयर बजारमा समग्रमा 1.53 अङ्कको ओह्रालो लागेको छ। कुल 129 कम्पनीको कारोबार भएकोमा 39 करोड 57 लाख रुपैयाँको शेयर कारोबार भएको थियो। कुल 129 कम्पनीको 7,66,672 किता शेयर किनबेच भएको छ। बुधबार उत्पादनमूलक सूचक 4.23 अङ्क, फाइनेन्सको 1, विकास बैंक 3.82 र होटलको 7.48 अङ्कको सामान्य वृद्धि देखियो। नबिल बैंकको 2 करोड 80 लाख रुपैयाँको शेयर कारोबार भयो भने एनआईसी एसिया बैंकको 2 करोड 69 लाख, नेसनल लाइफको 2 करोड 57 लाख, एभरेस्ट बैंकको 2 करोड 34 लाख, आईएलएफसीको 2 करोड 14 लाख रुपैयाँको शेयर कारोबार भएको छ।
अन्त्यमा बिजनेस टुडेको अहिलेसम्मका बिजनेस हेडलाइन्स। सरकार र व्यवसायीहरूबीच भाडा दर घटाउने विषयमा सहमति। सबै खालको यातायात सेवामा भाडा दर घट्यो। काठमाडौँ उपत्यकामा न्यूनतम भाडा दर 13 रुपैयाँ कायम। बन्द हडताल तथा आन्दोलनका कार्यक्रम तत्काल फिर्ता लिन मधेसी मोर्चासँग उद्योग वाणिज्य महासंघको आग्रह। औद्योगिक क्षेत्रमा प्रतिकूल असर परेको भनाई। तराई आन्दोलनका कारण देशभरि नै औषधिको अभाव। बन्द नरोकिए औषधिको हाहाकार मचिने नेपाल औषधि व्यवसायी संघको चेतावनी। अधिकतम खुद्रा मूल्य लागू नगर्न सरकार समक्ष व्यवसायीहरूको आग्रह। एमआरपी लागू गर्ने सरकारको निर्णय हतारमा भएको व्यवसायीको आरोप। र शेयर बजार ओह्रालो लाग्ने क्रम बुधबार पनि जारी। सबैजसो समूहको कारोबार निराशाजनक। बिजनेस टुडेबाट आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।